आज चाहिँ म नेपालको चर्चित अथवा भाइरल युट्युबर सुनिता राई श्रेष्ठ र बेबोबीच भएको कन्ट्रोभर्सीको बारेमा कुरा गर्न गइरहेको छु। चर्चित युट्युबरहरू दुईजना पूर्वको चेलीहरू हुनुहुन्छ होइन। उहाँहरू चाहिँ जस्तो हिजो सुनिता राई श्रेष्ठ चाहिँ प्रेग्नेन्सी हुनुभएको थियो। उहाँले त्यो बेला अलिकति सानो कुरा के बेबोको बारेमा अलिकति सानो नराम्रो दुई शब्द बोलिदिनु भएछ। त्यसबाट उहाँहरूको कन्ट्रोभर्सी सुरु भएको थियो र त्यही कन्ट्रोभर्सीको कारण सम्पूर्ण भ्युवर्स अथवा सब्सक्राइबरहरूले चाहिँ सुनिता राई श्रेष्ठलाई धेरैले गाली गर्नुभयो र त्यो बेला चाहिँ उहाँहरूको लगभग मैले हेर्दाखेरि सुनिता राई श्रेष्ठको चाहिँ सब्सक्राइबर 6,78,000 हुनुहुन्थ्यो, बेबोको 6,70,000को हाराहारीमा हुनुहुन्थ्यो भने हिजो मात्रै मैले हेर्दाखेरि सुनिता राई श्रेष्ठको चाहिँ 6,42,000 र बेबोको 7,22,000 सब्सक्राइबर भएको थियो। र अहिले बेबो बहिनीको पनि बोजू चाहिँ बिरामी हुनुहुन्छ, उहाँको खुट्टा काट्नुपर्ने अवस्था भइसकेको छ। यो बेला बेबो एकदम इमोसनल हुनुभएको छ। एउटा छोरी भएर पनि छोराले गर्नुपर्ने सम्पूर्ण भूमिकाहरू आफूले निभाइरहनु भएको छ। उहाँले आफ्नो बोजूलाई घोपामा खुट्टा काट्नुपर्छ भन्ने कारण काठमाडौँ पुर्याउनु भयो। काठमाडौँमा पनि खुट्टा काट्नै पर्छ भन्ने डक्टरले सल्लाह दिएपछि उहाँले पुनः अहिले फिर्ता ल्याउनु भएको छ बोजूलाई र उहाँहरूको खुट्टा काट्नै पर्ने भनेर चाहिँ डक्टरले भन्नुभएको छ। यो विषयमा तपाईँहरू के भन्नुहुन्छ? उहाँलाई सुझाव दिनुहोला, सल्लाह दिनुहोला, किनकि उहाँ एउटा सानो उमेरमा, बेबो चाहिँ एउटा सानो उमेरमा यति ठुलो जिम्मेवारी बोकेर हिँड्नु भएको छ होइन। र म के भन्छु भने अब बोल्ने क्रममा सुनिता राई श्रेष्ठले एउटा सानो गल्ती बोलिदिनु भयो बेबोको बारेमा। उहाँ पनि पीडामा हुनुहुन्थ्यो, उहाँ पनि एउटा समस्यामै हुनुहुन्थ्यो त्यो बेला बोल्नुभयो होइन। त्यो विषयलाई लिएर चाहिँ अहिले दुई पक्षको आफ्नो फ्यान फलोवर्सहरू दुई भागमा विभाजन हुनुभएको छ। एकअर्काको फ्यान फलोइङले अर्कोलाई गाली गर्ने, अर्कोको फ्यान फलोइङले अर्कोलाई गाली गर्ने हुनुभएको छ। र म के भन्छु भने आज भ्यालेन्टाइन डे पनि हो, यही अवसरमा चाहिँ सुनिता र हाम्रो बेबो दुईजना चेलीहरू मिल्नुहोस्, आफ्नो गल्तीको फिल गरिसक्नु भएको छ। सुनिताले पनि मैले चाहिँ मेरो दुःखको घडीमा बोल्न नहुने कुरा, जस्तो बोल्न नमिल्ने कुरा मैले बोलेँ होइन, मलाई गल्ती गरेँ, मलाई माफ दिनुहोस् भनेर उहाँले आफ्नै युट्युब च्यानलमा पनि भिडियो अपलोड गरिसक्नु भएको छ। र अहिले अब दुईजना चाहिँ मिलेर अगाडि बढेको राम्रो हुनुहुन्छ। हुन्छ, तपाईँहरू दुईजनै पूर्वको हुनुहुन्छ, नजिकको हुनुहुन्छ, मोरङ र सुनसरी होइन, घर पनि नजिकको, भोलि हरेक ठाउँमा तपाईँहरू काम लाग्ने मान्छे हो होइन। त्यही पनि तपाईँहरू मिल्नुहोस्, मिलेको चाहिँ म देख्न पाऊँ। र बेबोले आफ्नो बज्यूको उपचार गरिरहनु भएको छ होइन। यो बेला तपाईँलाई पनि धैर्य गर्ने अथवा यो चाहिँ काम सफल पार्ने भगवान्ले शक्ति दियोस्, बज्यूको चाँडै निको होस्, बज्यूको खुट्टा निको भएको चाहिँ भिडियो हेर्न पाऊँ भन्दै तपाईँहरूको विवादलाई अब लम्ब्याउनुभन्दा पनि छोट्याएर भोलिको दिनमा चाहिँ चाँडै तपाईँहरूको विवाद मिलेर तपाईँहरू दुईजना चाहिँ एक भएको हेर्न पाऊँ होइन। र जति पनि यो भिडियो हेरिरहनु भएको छ, जति पनि भ्युवर्सहरूले यो भिडियो हेरिरहनु भएको छ, यो भिडियोलाई जति सक्दो सुनिता र बेबोसम्म पनि पुर्याइदिनु होला भन्न चाहन्छु। र भिडियो हेरिरहनु नि सम्पूर्णलाई ह्याप्पी भ्यालेन्टाइन डे भन्दै आजको म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।